5 गरेपछि कस्तो छ भने यसले एसएस मिलियनमा भन्यो, नम्बर अफ कम्पनी भन्यो कि यसले स्क्युनेस पनि निकाल्नु पर्ने, कुर्टोसिस पनि भन्छ क्या। Skewness and kurtosis of the SS distribution by using moment method भनेको छ and interpret the result of skewness and kurtosis भनेको छ। Also calculate the coefficient of variation of SS distribution भनेको छ। यो कोइफिसिएन्ट अफ भेरिएसन भनेको सिबी निकाल्नु पर्ने है, यो चाहिँ सिबी निकाल्नु पर्छ। कोइफिसिएन्ट अफ भेरिएसन भनेको सिबी, जसको मान चाहिँ कसरी आउँछ त हाम्रो स्ट्यान्डर्ड डेभिएसन बाई मिन गरेर निकाल्नुपर्छ होइन। यसलाई मल्टी 100 यसरी गर्नु चाहिँ पर्ने हुन्छ हामीले होइन। अब यो त्यस कारण अब यसलाई हामीले यो त्यस्तो गाह्रो चाहिँ हुँदैन होइन। जस्तो म यहाँ नर्मल भनिदिन्छु र म गरिदिन्छु। अब यहाँ एसएस मिलियन भन्यो कि पछि यो थाउजन्डमा दिनु सक्ला, लाखमा दिनु सक्छ, रुपिस भन्ला, जस्तो यहाँ 0 50 50 100 गर्ला, 0 500 500 1000 गर्ला। यो यस्तै सिम्पल नर्मलमा चेन्ज गर्छ यसलाई। अब अहिले हामी यसलाई के गर्छौँ भने अब यो हाम्रो एसएस भइगयो, यसको हामी मिड भेल्यु पत्ता लगाउँछौँ जुन एक्स मान्छौँ, अनि यसलाई स्टेप डाउन गर्छौँ, डी ड्यास इक्वल टु यसलाई हामीले x minus A by H गर्छौँ यसलाई यसरी। अनि यो बिजोडी भयो भने ठ्याक्कै बिचको राख्छौँ, जोडी भयो भने दुईटामा जसले राख्दैन हुन्छ। अनि त्यसपछि यो एफ गर्छौँ, अनि यहाँनिर एफडी ड्यास होइन, एफडी ड्यासको स्क्वायर हुँदै हुँदै एफडी ड्यासको पावर 4 सम्म पुऱ्याउँछौँ। त्यसपछि यसलाई हामी र मोमेन्ट निकाल्छौँ, जुन म्यु वानको ड्यास म्यु टूको ड्यास गर्दा निकाल्छौँ। अनि यसलाई हामीले सेन्ट्रल मोमेन्टमा कन्भर्ट गर्छौँ। सेन्ट्रल मोमेन्टमा कन्भर्ट गरिसके पछाडि हामीले स्क्युनेसको कोइफिसियन्ट र कुर्टोसिस चाहिँ निकाल्ने काम चाहिँ हामीले गर्नेछौँ है। अब यो एक अब यसो हामीले के गर्छौँ भन्दाखेरि एसएस गर्छौँ है। यसलाई ए एसएसटी एसएस, अब त्यो मिलियनलाई छोडिदिउँ, यसको मिड भेल्यु एक्स आउँछ, अनि यसलाई D dash equal to x minus A by H आउँछ, अनि यो एफ हुन्छ, एफडी ड्यास हुन्छ, एफडी ड्यासको स्क्वायर हुन्छ, एफडी ड्यासको पावर 3 हुन्छ र एफडी ड्यासको पावर 4 हुन्छ है। यो छ अब यस्तो, यो सबै हेरौँ है त। अब यस पछाडि हाम्रो यसको एसएस जस्तो यहाँ छ 0 5, 5 देखि 10, 10 देखि 15, 15 पछि 20, 20 पछि 25, 25 पछि 30 हैन, यस्तोमा छ। अब यसलाई हामीले यो भाइ बहिनीको कपीको लाइनले मिलाइहाल्छ हैन। यो कपी लाइनले मैले चाहिँ यहाँ अब रिस्के हुनाले मैले यहाँ ताने, यो तानिरहनु पर्दैन, भाइ बहिनीको कपीको लाइनले मिलिहाल्छ है। अब यसको मिड भेल्यु निकाल्नुपर्छ, त्यहाँबाट यसको मिड भेल्यु निकाल्ने काम गर्नुपर्छ हैन। अब यसो गरेपछि यसको मिड भेल्यु भनेको अब यसलाई जोड्दा 5, 2ले भाग गर्दा 2.5, यो जोड्दा 15, 2ले भाग गर्दा 7.5, 25, 12 दुना 24, 12.5, जोड्दा 35, 37.5, जोड्दा 45, 22.5, जोड्दाखेरि यो कति 55, 27.5। भनेको दुईटालाई जोड्दै दुईले भाग गर्नु पर्यो, दुईटालाई जोड्दै दुईले भाग गर्नु पर्यो। अब 1 2 3 4 5, यो त जोडी अङ्क छ। अब यो ए को मान चाहिँ 12.5 राखेर गर्दा पनि हुन्छ, 17.5 राखेर गर्दा पनि हुन्छ। अब मैले ए को मान चाहिँ 12.5 राख्नेतिर लागेँ, माइनसको भन्दा पनि मैले चाहिँ ए को मान मैले 12.5 राखेँ, भाइ बहिनीले 17.5 राख्दा पनि हुन्छ, त्यो केही गर्दैन। अनि यसको फरक चाहिँ 5-5 को फरक छ, यो एचको मान चाहिँ 5 राख्नु पर्यो। अब यी नराखिकन भाइ बहिनीले यहाँ माथि पनि राख्नु चाहिँ पाउँछ। ए भनेको 12.5, एच भनेको 5, यसो गर्दा पनि हुन्छ, तर यी नै राख्यो भने चाहिँ हिसाब गर्नु सजिलो हैन।
भन्ने हिसाबले हुन्छ। अब एक्सको मान 2.5 राख्यो भने यो 2.5बाट 12.5 गर्दाखेरि -10 आउँछ, यो चाहिँ -10 आउँछ। जस्तै हामीले हेर्दाखेरि जस्तो 2.5 माइनस 12.5 आउँदाखेरि त हैन 12.5 आयो भने त -10 हुन्छ, 5ले भाग गर्दाखेरि -2। अब त्यस कारण यो -2, अब 7.5 राख्यो भने 5 आउँछ, -1, यो राख्यो भने 0, अनि यो +1 +2 +3, यो बसिरहन्छ कि यसै लहरै भएर बस्छ। यो चाहिँ अब हामीले यो जब यसको 5-5 को फरक भएको छ, 10-10 को फरक छ भने यो पनि त्यही अनुसारले बस्छ। यहाँ ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने कुनै एउटा दुईटा चाहिँ यहाँ 10 को फरक भयो भने पनि हामीले यसको मान चाहिँ 5 चाहिँ लिनुपर्छ। जस्तो उदाहरणको लागि यहाँ कुनै 10 को फरक होला, कुनै 20 को होला र कुनै चाहिँ 5 को हैन भयो भने पनि यसको मान चाहिँ सबैभन्दा सानो 10 5 नै लिनुपर्छ क्या, त्यस्तो हुन पनि सक्छ है। अब यो एफ भनेको 20, अनि यो 25, अनि यो 50, अनि यो 40, अनि यो 20, अनि यो 15। अब यसलाई जोड्दा चाहिँ 170 हुन्छ भनेको छ, तर हामीले जोडेर पनि हेर्नु चाहिँ पर्छ, कोही कोही रङ पनि हुनसक्छ हैन। अब यसरी आयो। अब यो एफडी ड्यास भनेको चाहिँ एफ भनेको 20, डी ड्यास भनेको -2, यसले यसलाई गुणाउनु पर्यो क्या। एफ भनेको 20 र डी ड्यास भनेको -2, यसले यसलाई गुणा गर्दाखेरि -40, यसले गुणा गर्दाखेरि -25, यसले गुणा गर्दा 0, 40 एकाउन्न 40, यो 40 हुन्छ 15 तिया 45 भयो है। यसरी गुणा गरेर यसलाई। अब एफडी ड्यासको स्क्वायर भनेको एफडी ड्यासको स्क्वायर भनेको यो एफडी ड्यासले डी ड्यासले गुणा गर्नु पर्यो, यो डी ड्यासले यसलाई गुणा गर्यो भने डी ड्यास स्क्वायर हुन्छ, अनि -40 -2लाई गर्दा माइनस माइनस प्लस 40 दुना 80, यसले गुणा गर्दा 25, यसले गुणा गर्दा 0, 40 एकाउन्न 40, 40 दुना 80, अब 5 3 15 को 5 आयो 1 4 135 हैन। अब यसै गरेर एवं तरिकाले अब एफडी ड्यासको पावर 3 भनेको एफडी ड्यासको स्क्वायरले डी ड्यासले गुणा गर्नु पर्यो। अब 80 र -2 माइनस 8 दुना 16 माइनस 25 एकाउन्न 25, यो 0 40 एकाउन्न 40 8 दुना 16 हैन। अब यसलाई गर्दा 5 3 15 को 5 आयो 1 3 3 10 अनि 3 एकाउन्न 3 भएन, 3 एका 3 एका 4 भयो, यो चाहिँ 4 भयो। पछि 5 3 15 5 आयो 1 3 3 10 0 आयो 3 405 भयो। अब एफडी ड्यासको पावर 4 भनेको एफडी ड्यासको पावर 3ले डी ड्यासले गुणा गर्नु पर्यो, यसले यसलाई माइनस माइनस प्लस 16 दुना 32 320 माइनस माइनस प्लस हुन्छ, यो हुन्छ 40 एकाउन्न 40 16 दुना 32। अब 405 र 405 र 3ले गुणा गर्ने हैन। अब हुन त यो यसरी नै आउँछ, 5 3 15 को 5 आयो 1 4 3 12 को 2 आयो 1। अब कन्फ्युज हुन्छ भने त्यसलाई किन त्यसो गर्ने हैन, 405 गुणा 3 गर्दाखेरि 1215 आउने हो हैन, 1215 आउने हो। त्यही कारणले कन्फ्युज भयो भने चाहिँ क्यालकुलेटर प्रयोग गर्ने हो। त्यसपछि अब हामीले अब यति आइसकेपछि हाम्रो यो 170 एफडी ड्यासको 60, एफडी ड्यासको स्क्वायर 360, एफडी ड्यासको पावर 3 420, एफडी ड्यासको पावर 4 1920। अब हामीलाई र मोमेन्ट चाहिन्छ। र यो मोमेन्ट्स भनेको चाहिँ पावरहरूलाई भन्छ क्या। अब र मोमेन्ट चाहिँ किन निकाल्नु पर्छ भने हामीले यो मिनबाट घटाएनौँ, यो एबाट घटाएको हुनाले र मोमेन्टहरू आउँछ। यो पनि एकदम सजिलो आउँछ। मी वानको ड्यास गर्नु पर्यो, summation FD dash by N मल्टिप्लाई एच, तर यहाँ ए चाहिँ जोड्नु चाहिँ पर्दैन है। अब यहाँनिर हामीले 60 कामुनी 170, एच भनेको चाहिँ 5 है, त्यो फेरि कन्फ्युज हुनसक्छ। भनेपछि 60 गुणा 5 300 अनि भागा 170 भनेपछि अब यसलाई पोइन्ट थोरै 1.76 यति राखौँ होइन। अब म्यु टूको ड्यास यसलाई डाइरेक्ट राख्दा पनि हुन्छ होइन, कन्फ्युज भएन भने। जस्तो अब यसरी यो सूत्र नराखिकन पनि सम्भव छ है। जस्तै 360 कामुनी 170, यो चाहिँ 5को चाहिँ स्क्वायर हुन्छ, 5को स्क्वायर भनेको 25 अनि 360 बराबर भागा 170 भनेपछि अब यो कति आयो 52.94। अब यसरी नै हाम्रो म्यु थ्रीको ड्यास समेसन एफडी ड्यासको पावर 3, त्यो 13 होइन, एचको पावर 3 भनेको यो अब 420 कामुनी 170 5को पावर 3। अब 5को पावर 3 भनेको 15 होइन फेरि होइन, त्यो 5को पावर 3 भनेको 125ले 420लाई गुणा गरेर 170ले भाग गर्ने, यो 308.82 यो यति आयो। अनि यसरी नै अब हामीले म्यु फोरको ड्यास समेसन एफडी ड्यासको पावर 4 बाई एन एसको पावर 4। अब यो आयो 1920 का मुनि 170 5को पावर 4। अब हामीले 5को पावर 4 को पहिला मान निकालौँ न त्यसलाई होइन। जस्तो 5को पावर 4 भनेको 5 हाल्नु पर्यो, एक्सको पावर why 4 हालेपछि 625 हुन्छ अनि गुणा 1920 बराबर भागा 170 बराबर यो कति आयो भन्दाखेरि 70 58 अब 8 2 यति आयो। अब यो चाहिँ होइन यति आयो है, सबैकोमा यति आयो। यो हाम्रो अब र मोमेन्ट आयो। अब यसलाई हामीले सेन्ट्रल मोमेन्ट चाहिन्छ अब हामीलाई है। यो चाहिँ र मोमेन्ट आयो। अब हामीले यसलाई सेन्ट्रल मोमेन्टमा बदल्छौँ। अब यसलाई सेन्ट्रल मोमेन्ट्स, सेन्ट्रल मोमेन्टमा जाँदाखेरि यो दुईटा चाहिँ साह्रै सजिलो हुन्छ, म्यु वान र म्यु टू चाहिँ अत्याधिक सजिलो हुन्छ, किनभने यसमा दुईटा म्यु हुन्छ, यसमा पनि दुईटा मात्रै म्यु हुन्छ। अब म्यु वान हुँदाखेरि सुरुकोलाई वान लेख्नु पर्यो। अब यो कहिले पनि मोमेन्ट चाहिँ जिरो हुँदैन, अनि त्यस कारणले म्यु वान अब यो त केही पनि छैन, नभएपछि यसलाई वान चाहिँ दिनु पर्यो, अनि यो ड्यास अनि यो ड्यास भएपछि यो चाहिँ काटिन्छ। जहिले पनि फर्स्ट मोमेन्ट सेन्ट्रल मोमेन्ट चाहिँ जिरो हुन्छ। अब यो म्यु टू निकाल्दाखेरि चाहिँ पहिला टू राख्नु पर्यो यसलाई, अनि टूमा वान गरेपछि यो वान आउँछ क्या। यो चाहिँ वान अनि यहाँ चाहिँ जिरो लेख्नु हुँदैन, यो चाहिँ अब टू, टूमा वान गर्दा वान बस्छ क्या। अनि यसलाई पनि ड्यास, यसलाई पनि ड्यास गर्नु पर्यो र यो टू हुनाले यो लास्टकोलाई चाहिँ स्क्वायर गर्नु पर्यो, लास्टकोलाई चाहिँ स्क्वायर गर्नु पर्यो। अब म्यु टूको ड्यास भनेको 52.94, अब म्यु वानको ड्यास भनेको 1.76 को स्क्वायर, 1.76 को स्क्वायर। अब यसको लागि हामीले मान चाहिँ एकैचोटि निकाल्न सक्छौँ है। जस्तै मैले यहाँ गरी जस्तै 52.94 माइनस ब्राकेटमा 1.76 ब्राकेट बन्द एक्स स्क्वायर हान्दा भइहाल्यो। एक्स स्क्वायर बराबर यो कति आयो भने 49.84 मात्रै राखौँ होइन। अब भाइ बहिनी यस्तो प्रकारको क्यालकुलेटर चलाउँदैछ भने पनि यो सम्भव छ।
जस्तै हामीले 52.94 माइनस अनि ब्राकेटभित्र 1.76 ब्राकेट भन्दा यहाँ पनि स्क्वायर छ, बराबर हान्ने 49.84। यहाँबाट पनि सम्भव चाहिँ छ, एउटै मान त आउने हो। अब मैले भाइ के भन्छ भने म्यु थ्रीको मान निकाल्दा चाहिँ हामीले मनमा नै 132 सम्झाउनु पर्छ क्या। 132 भनेको यसमा तीनवटा म्यु हुन्छ, तीनटा पद हुन्छ। सुरुको पदको अङ्क 1, दोस्रोको 2, अन्तिमको के अरे दोस्रोको 3, अन्तिमको 2, मतलब 1 3 2 भएर बस्छ क्या। यसरी यहाँ 1 हुन्छ एउटा म्यु, अनि 3, बिचमा दुईटा म्यु, माइनस पछि प्लस 2, अब छेउमा चाहिँ एउटा म्यु, जहिले पनि छेउमा चाहिँ एउटा मात्रै म्यु। 1 3 2 हुनाले 132 भयो। अनि त्यस पछाडि यो 3 छ, अगाडिको 3, अब दोस्रोको अगाडिको 2, तेस्रोको 1, 3 2 1, यो घट्दै गयो क्या, 3 2 1। अब यसपछि यसको चाहिँ हामीसँग छैन, यो पछाडि सफिक्स छैन भने त्यसलाई हामीले 1 लेख्नुपर्छ, छैन भने चाहिँ 1 लेख्नुपर्छ। अब सबैले ड्यास, यसलाई पनि ड्यास, यसलाई पनि ड्यास, यसलाई पनि ड्यास, यसलाई पनि ड्यास। अब यो 3 हुनाले सबैभन्दा अन्तिमको म्युलाई चाहिँ पावर 3 दिनुपर्छ, म्युलाई मात्रै, त्यो 2लाई चाहिँ होइन। अब फेरि मान राख्नुपर्छ। अब म्यु थ्रीको ड्यास भनेको 308.82 माइनस 3, म्यु टू भनेको 52.94, म्यु वान भनेको 1.76 अनि प्लस 2, म्यु वान भनेको 1.76 को पावर 3। यस्तो फर्ममा अब आयो मान। अब म यसको मान फेरि निकालेर देखाउँदैछु, एकैचोटि निकाल्ने है। 308.82 अनि यो अब यो तिनवटा एकचोटि मल्टिप्लाई गर्नुपर्छ, यो पनि प्लस, यो पनि प्लस, यो माथि माइनस छ, माइनस 3 ब्राकेटभित्र 52.94 ब्राकेट बन्द, ब्राकेट स्टार्ट 1.76 ब्राकेट बन्द अनि प्लस 2 ब्राकेट स्टार्ट 1.76 ब्राकेट बन्द। अब एक्सको पावर 3 छ नि त, अब यहाँ एक्सको पावर वाइ छ, 3 हानेर बराबर हानेपछि बराबर 40.20 आयो है। अब म यसमा पनि देखाउँछु, कतिपय भाइ बहिनीको यस्तो पनि छ है, यसमा पनि म त देखाउँछु, त्यति नै आउँछ यसमा पनि। यहाँहरू हेर्नु है त। अब 308.82 अनि माइनस 3 ब्राकेटमा हानौँ है, 52.94 ब्राकेट बन्द, ब्राकेट स्टार्ट 1.76 ब्राकेट बन्द अनि प्लस 2 ब्राकेट स्टार्ट 1 point होइन 76 ब्राकेट बन्द। अब जस्तो मैले यहाँ 7 हालेन भने यहाँ चाहिँ डेलले त्यो काम गर्छ है, डेल हालेपछि एक एकवटा मेट्छ, 76 ब्राकेट बन्द। अनि यहाँ एक्सको पावर why हुँदैन, एक्सको पावर माथि यहाँ खाली छ नि त, यसलाई यो हाल्नुपर्छ अनि 3 अनि बराबर। अब यहाँ पनि 40.2 नै आयो क्या, 40.2 आयो है। अब आयो म्यु 4। अब यो चाहिँ मैले भाइ मैले 1463 कन्ट गरौँ भनेको छु कि, 1463 है, अगाडिको 1400, अब पछाडिको चाहिँ पछाडिकोले यसरी भाग लाग्छ होइन, 1463। अब यो कन्ठ गर्ने तरिका आफ्नो हो होइन। अब कसैले 1 3लाई कन्ठ गरेर 4 6 पनि हुन्छ, यिनीहरूले बिजोडी यो जोडी पनि हुन्छ। 1463 याद गरेपछि ठ्याक्कै मिल्छ। जस्तै है त, यसको चारवटा पद हुन्छ। सुरुमा एउटा म्यु माइनस 4, बिचमा दुईटा म्यु माइनस पछि प्लस 6 अनि यो पनि दुईटा म्यु अनि माइनस 3 अनि एउटा म्यु, त्यसपछि 1 4 14, 6 3 63, ठ्याक्कै मिल्यो क्या। यो 1463मा यसरी मिल्यो क्या। पहिला यो एउटा मात्रै म्यु लेख्ने, -4 बिचमा दुईटा म्यु, अब माइनस पछि +6 बिचमा दुईटा म्यु -3 लेख्ने। अनि त्यसपछि सबैभन्दा अगाडिकोलाई 4, दोस्रोको अगाडिकोलाई 3, तेस्रोको अगाडिकोलाई 2 र लास्टमा 1। यसको पहिला यसो राख्ने है, 4 3 2 1 भयो, 4 3 2 1। अब यिनीहरूको छैन अङ्क भने 1 चाहिँ आफै दिनुपर्छ। अब यो किन आयो, कसरी आयो भने यो चाहिँ मेजर म्याथले व्याख्या गर्ने कुरा हो। हामी चाहिँ खालि एप्लिकेसन हो होइन। Dash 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 अनि यो ड्यास हुन्छ। अनि यो यहाँ 4 हुनाले अन्तिमको यो पावर 4, एक स्टेप अगाडिकोलाई पावर 2, यो 4 अनि यो 2 हुन्छ, यसको पावर 4 अनि यो चाहिँ 2 हुन्छ। अनि यसपछि यसलाई हामीले मान राख्छौँ होइन। मान राखेपछि एकै सर्टमा यसको एन्सर आउँछ। अब म्यु 4 को ड्यास भनेको 70 58.82 माइनस 4, म्यु 3 भनेको 308.82, म्यु 1 भनेको 1.76 अनि प्लस 6, म्यु 2 भनेको 52.94, अनि यहाँ छ है म्यु 1 भनेको 1.76 को स्क्वायर 3 अनि यो 1.76 को पावर 4। यति गरेपछि अब यो एकै सर्टमा आउँछ। यसको अब म क्यालकुलेसन एसी है। अब त्यहाँ कति छ, 70 58.82 अनि त्यसपछि माइनस होइन 4 ब्राकेटमा हाल्नु पर्यो 308.82 अनि फेरि ब्राकेट सुरु 1.76 ब्राकेट बन्द अनि प्लस 6 ब्राकेटमा 52.94 ब्राकेट बन्द, ब्राकेट स्टार्ट 1.76 ब्राकेट बन्द। जस्तो यहाँ मेरो ब्राकेट बन्द भएन छ होइन, यसलाई अब बिएसबाट आउनु पर्यो होइन, 94 ब्राकेट बन्द अनि ब्राकेट सुरु 1.76 ब्राकेट बन्द, यसलाई एक्सिस कति त भइहाल्यो -3 ब्राकेटभित्र 1.76 ब्राकेट बन्द, एक्सको पावर why 4 हानेर बराबर हान्नु पर्यो है। अब मेरो कति आयो भन्दाखेरिलाई 5840.0 यति आयो। अब मेरो अर्कोबाट नै हान्छु, मिस्टेक भए भयो होइन, त्यो पनि हुनसक्छ नि त, यो त लामो हुनाले होइन। जस्तै अब यहाँ हेरौँ त 7058.82 होइन, -4 अनि ब्राकेटमा 308.82 ब्राकेट बन्द, ब्राकेट स्टार्ट 1.76 ब्राकेट बन्द। मिस्टेक भयो भने यसले डेल गर्छ है, 76 ब्राकेट बन्द, यो मेरो 7 चाहिँ हान्दैन छ अनि यति आयो। अब यो चाहिँ स्टेपमा आयो है, प्लस 6 अनि ब्राकेटभित्र 52.94 ब्राकेट बन्द, ब्राकेट स्टार्ट 1.76 ब्राकेट बन्द, मेरो 7 हान्दो रहेछ। अनि त्यसपछि यसलाई हामीले एक्सको स्क्वायर अनि त्यसपछि -3 ब्राकेटभित्र 1.76 अनि त्यसपछि एक्सको पावर ब्ल्याङ्क 4 हानेपछि 58 अलिक फरक आयो मेरो होइन। अब अहिलेको भन्दा मेरो फरक आएछ फेरि यो। अब कुन चाहिँ ठिक हो फेरि एकचोटि हेरौँ है त।
यही आउँछ सर।
यति नै त राइट हो
हजुर सर, यही।
ल छ होइन। मैले हेर्दाखेरि 5839.86 नै आयो है। अघिको चाहिँ मेरो रङ भएछ, यो चाहिँ राइटमा छ।
यस्तो प्रकारले आयो। यिनीहरू चाहिँ यसरी निकाल्नु पर्यो क्या, एकै सर्टमा आउनु पर्यो है। ल, अब यसपछि हामीलाई सोधेको एन्सर आइहाल्छ। अब हामीलाई यसले स्कुनेसहरू भनेको छ हैन। अब भरे एन्सरहरू त लेखौँला, केही छैन। यसले अब स्कुनेस भनेको हुनाले बिटा वान भनेको अब हाम्रो म्यु थ्रीको स्क्वायर बाई म्यु टूको पावर थ्री हुन्छ है। अब हाम्रो यो चाहिँ म्यु थ्रीको पावर टू बाई म्यु टूको पावर थ्री हुन्छ। अब म्यु थ्री भनेको चाहिँ हाम्रो 40.20को पावर 2, म्यु टू भनेको चाहिँ 49.84को पावर थ्री। अब यो पनि हामीले एकैचोटि निकाल्नु चाहिँ सिक्नुपर्छ। ल, यसलाई पहिला जस्तो अहिले म यहाँ गर्दैछु होइन, जस्तो अहिले हामी बिटा वानको मान निकाल्दैछौँ, म्यु थ्रीको स्क्वायर होइन, जस्तो यहाँनिर बिटा वान भनेको स्कुनेस, म्यु थ्रीको स्क्वायर बाई म्यु टूको पावर थ्री, अनि अब म्यु थ्री भनेको 40.0को स्क्वायर, म्यु टू भनेको 49.84को क्यू। अब मैले यहाँ के गरेँ भन्दाखेरि 40.2को स्क्वायर गरेर 49.84को पावर थ्रीले डिभाइड गर्दा यस्तो आयो है। अब यस्तो आयो भने यसलाई फिक्स गर्नु पर्यो। यहाँनिर छ फिक्स होइन, यो फिक्सलाई हानेर पोइन्टभन्दा पछाडि कतिले निकाल्ने, जस्तो मैले 6 हाने भने त्यति आयो क्या, मैले 6 हाने भने 0.013 आयो है। अब यो यस्तोबाट चाहिँ आउँछ कि आउँदैन त, म यहाँ चेक गरेर देखाउँछु है त। जहाँ पनि आउँछ यो 40.2 एक्स स्क्वायर यहाँ पनि छ है, यसलाई बराबर भागा, अब यसलाई गर्दा भइगयो 49.84 यति नै हान्दा पनि हुन्छ। अनि एक्सको पावर why भनेको यहाँ एक्सको पावर ब्ल्याङ्क, अनि यहाँ 3 हानेर बराबर हान्नु पर्यो है। अब यो मिलेकै रहेछ, अब 0.013 भएर आयो नि त होइन, 0.0। अब नमिलेको भए चाहिँ यसले पनि ईहरू देखाउँथ्यो होइन, त्यस कारणले हाम्रो बिटा वानको मान चाहिँ आयो। अब यो चाहिँ हाम्रो पोजिटिभ स्कुनेस छ, यो चाहिँ हाम्रो एन्सरसँग मिलेको छैन क्या। हाम्रो एन्सर यसले कति राखिदिएको छ भने नि 0.114 लेखेछ कि, अनि यो चाहिँ मिलेको छैन। अब बिटा टूको मान निकालौँ है। बिटा टूको मान भनेको म्यु फोर बाई म्यु टूको स्क्वायर। अब म्यु फोर भनेको हाम्रो 5839.86 यो हो नि त होइन। अनि म्यु टू भनेको त त्यही हो फेरि 49.84 को पावर टू है, यो माथि चाहिँ 3 छ नि त, पावर टू गर्नु पर्यो। यो चाहिँ हाम्रो कुटुसिस हुँदैछ है। अब 5839.86 डिभाइडेड 49.84 स्क्वायर हान्दाखेरि भइहाल्यो होइन। अब यो कति आयो त हामीलाई 2.35 आयो, 2.35 आयो। यिनीहरूको मानहरू आइरहेछ है। अब यसलाई एक्सपेन्सिभ व्याख्या गर्नुपर्छ, एन्सरमा राख्दै जानुपर्छ। अब यसले अरू के सोधिरहेछ भने हामीले थप पनि सोध्दैछ यसले होइन। अब यसले सिबी पनि सोध्दैछ। अब सिबीको लागि चाहिँ हामीले के गर्नुपर्छ भने हामीले मिन र स्ट्यान्डर्ड डेभिएसन चाहिन्छ है। अब मिन निकाल्ने टेक्निक चाहिँ यस्तो है, यसको मिन भनेको ए प्लस फर्स्ट र मोमेन्टले आउँछ। यस्तो लेखे पनि आउँछ अथवा यसलाई यस्तो गरे पनि आउँछ, summation FD dash by N multiply H। किनभने summation FD dash by N multiply H भनेकै फर्स्ट र मोमेन्ट हो। अनि त्यही कारणले यसलाई हामीले कति घटाएको छौँ है, हामीले माथि 12.5, अनि फर्स्ट र मोमेन्ट भनेको 1.76 होइन त। अब यसलाई हामीले जोड्नु पर्यो 12.5, यसलाई जोड्नु है त, 12.5 प्लस 1.76 गरेपछि यसको कति आयो त 14.26 आयो। यो चाहिँ यसको मिन भयो। अब हामीले चाहियो स्ट्यान्डर्ड डेभिएसन।
अब एउटा कुरो चाहिँ के ध्यान दिनुपर्छ हामीले भने नि, अब यहाँ हेर्दा भेरिएन्स भनेको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हुन्छ, भेरिएन्स भनेको म्यु टू पनि हुन्छ। मैले त फर्मुला पनि बताएको थिएँ, भेरिएन्स भनेको चाहिँ स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर पनि हुन्छ र म्यु टू पनि हुन्छ। अब स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर बराबर म्यु टू हुन्छ, अनि यसलाई यस्तो गऱ्यो भने स्ट्यान्डर्ड डेभिएसन भनेको अब सेकेन्ड सेन्ट्रल मोमेन्ट कति छ 49.84, अनि यसको वर्गमूल निकाल्दाखेरि त अब हामीले सुरुमै रुट हान्दा पनि मिल्छ हैन, जस्तो रुट अनि 49.84 गर्यो, कति आउँछ यो अब 7 पोइन्ट।
सर,
हेलो,
यो जस्तै समेसन एफडी को के अरे रुटभित्र समेसन एफडी को स्क्वायर माइनस एन के अरे डिभाइड एन। अनि
यो चाहिँ अब यसरी पनि त्यो त्यहाँ त मिल्छ, जस्तो भाइले भने जस्तै होइन, जस्तै यस्तो टाइपको भनेको भाइले स्ट्यान्डर्ड डेभिएसन बराबर होइन, यसो गरेर समेसन एफडी ड्यासको square by N minus summation FD dash by Enco whole square multiply S, यस्तो गर्नु भनेको होइन त।
हो सर, हो।
अब यसो गर्दा यो त मिलिहाल्छ नि, यसो गर्दा पनि यो त त्यो आउँछ, त्यति नै आउँछ, यति नै आउँछ कि होइन। अब यो अब भाइ बहिनीहरूले यो रिलेसन बिर्स्यो भन्दा गर्ने त त्यही हो, यो चाहिँ रिलेसन बिर्स्यो भन्दा त्यसै गर्नुपर्छ। अब सीबीको फर्मुला चाहिँ स्ट्यान्डर्ड डेभिएसन बाई मिन अनि मल्टिप्लाई 100% गर्नु पर्यो, अनि स्ट्यान्डर्ड डेभिएसन 7.06, यसको मिन 14 पोइन्ट यति गर्यो, अनि 100% गरेपछि अब यो त आइहाल्छ नि त होइन। अब त्यस पछाडि यसलाई अब हामीले मान निकालौँ है। अब मेरो यहाँ थुप्रो थुप्रो कागजहरू हुन्छ। अब हाम्रो 7.06 मल्टिप्लाई 100 बराबर डिभाइडेड 14.26 गरेपछि 49 है, अनि यो कति आयो 49.51%। अब यो चाहिँ यसरी आइरहेछ होइन, यो चाहिँ अब यति आउँछ। अनि अब यति आएपछि सबभन्दा राम्रो यहाँ एन्सर लेखौँ क्या, एन्सर भनेर लेखौँ। अब नम्बर 1 मा हामीले सोधेको छ बिटा 1 है। अब यसलाई स्क्युनेस भनेको छ नि त, अब स्क्युनेसको मान दिनु थाल्यौँ। एन्सर लेख्नु चाहिँ बानी बसाउनु पर्छ है, यो चाहिँ अब एन्सर लेख्नुपर्छ। यो भनेको 0.013, अनि त्यसपछि बिटा 2 भनेको कुटोसिस होइन, यो भनेको 2.35। अब नम्बर 2 मा इन्टरप्रेट गर भनेको छ। अब यो चाहिँ हाम्रो 0 भन्दा ठुलो हुनाले एउटा यो के छ पोजिटिभ स्क्युनेस यो भयो। यो चाहिँ अब हाम्रो 3 भन्दा सानो भएको हुनाले यसलाई प्लेटिकुटिक भयो, पोजिटिभ स्क्युनेस भयो, अनि यो प्लेटिकुटिक भयो। नम्बर 3 मा अब coefficient of variation हामी सर्टकटमा सिबी लेख्छौँ, त्यो भनेको चाहिँ 49.51%। अन्तिममा एन्सर चाहिँ यसो लेखेर छोड्नु पर्यो क्या, उसले भनेको रेन्जमा अझ लेखिदिनु पर्यो क्या, उसले भनेको रेन्जमा। जस्तो हेर्नु न, उसले के भन्छ 1 मा स्क्युनेस भनेको छ होइन, उसले 1 मा भनेको छ स्क्युनेस अनि कुटोसिस भनेको छ, त्यसलाई हामीले त्यो निकाल्यौँ। अनि interpret the result of skewness and kurtosis भनेको पोजिटिभ स्क्युनेस भयो, यो चाहिँ प्लेटिकुटिक भयो। अनि also calculate the coefficient of variation भनेको हुनाले हामीले त्यसलाई पनि निकाल्ने काम चाहिँ गऱ्यौँ होइन। यस्तो तरिकाले हामीले राखेर फाइनली एन्सर चाहिँ दिनुपर्ने चाहिँ हुन्छ है।